འགྲོ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་གནང་བར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི། आजको प्रवचन चाहिँ के को बारेमा हामी सिक्नेछौँ भन्दाखेरि खोर्वी ङिमिक अर्थात् वैराग्य, जुन रिनाउन्सिएसन भन्छ नि, जस्तै अब यो धर्म प्रवचन सुन्दाखेरि पनि तपाईँले फर्स्टमा पार्ट 1 मैले भिडियो बनाएको छु, त्यो सुनेर मात्रै सुन्नुहोला। किन भन्दाखेरि यो हरेक धर्म प्रवचनहरू सुन्दाखेरि चाहिँ आफ्नो मनलाई कस्तो ठाउँमा राखेर धर्म प्रवचन सुन्नुपर्छ होइन। अनि करुणाको, आफ्नो मनलाई करुणाको रूपमा, माया दया करुणाको मनलाई जागेर सुन्नुपर्छ, आफ्नो आचरणहरू कस्तो ठाउँमा राखेर सुन्नुपर्छ भन्ने बारेमा मैले पहिला नै बताइसकेका छौँ। त्यो कुराहरू राम्रोसँग बुझेर मात्रै सुन्नुहोला। अनि हामी जुन अब ङोन्ड्रो प्र्याक्टिस गर्छौँ होइन, 3 वर्षसम्म चाहिँ छामहरू बस्छौँ, त्यसको लागि चाहिँ हामी अल्छी लाग्छ, हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामीले ध्यान गर्न सक्दैनौँ, अल्छी लाग्छ, बिचबिचमा गिभअप गर्न मन लाग्छ होइन। त्यो नहोस् भन्नेको निम्ति, त्यस्तो खालको बाधाहरू अर्चनाहरू नआओस् भन्ने, त्यो नआउनको निम्ति चाहिँ हामीले लोतोक नम्बा सीको बारेमा चाहिँ हामीले अहिले चर्चा गर्दैछौँ, जसमा चाहिँ मानव चोलाको बारेमा अनि यो अनित्यको बारेमा हामीले हिजो अस्ति बताइसकेका छौँ। आज चाहिँ हामीले यो वैराग्यको रूपमा चाहिँ यो आफ्नो मनलाई चाहिँ धर्मप्रति जोगाइरहनको निम्ति चाहिँ हामीले सिक्नेछौँ। यो खोर्वी ङिमिक सिक्दाखेरि हामीले दुईवटा कुराबाट सिक्छौँ। एउटा यो वैराग्य के हो त, यो कसरी पालना गर्नुपर्छ भन्ने हिसाबले सोच्नेछौँ। एउटा भनेको यो छ लोकमा चाहिँ कस्तो खालको दुःख छ त, त्यो दुःखलाई सम्झेर पनि हामी यो रिनाउन्सिएसन कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चर्चा गर्नेछौँ। अर्थात् के भन्नुभएको छ भन्दाखेरि खोर्वी दुङ्गल चिर सम्बा झिटक रिडुक अनि सोसुर धुङ्गन सम्बा भन्नुभएको छ। जस्तै यो संसार दुःखै दुःखको संसार भनेर चाहिँ बुझेर हामी मनमा चाहिँ वैराग्य पैदा हुनु हो। वैराग्य मनमा पैदा भइसकेपछि हामी चाहिँ यो संसारबाट मुक्ति हुनलाई अब के भन्छ, बाटोहरू खोज्छौँ क्या। अब यो दुःखै दुःखको ठाउँमा चाहिँ को चाहिँ बस्न खोज्छ त होइन? दुःखै दुःख हो भनेर थाहा पाइसकेपछि चाहिँ हामी यो संसारबाट मुक्ति हुनुको लागि चाहिँ धेरै अनि टेक्निकहरू खोज्छौँ। त्यसको लागि चाहिँ यो बुझ्नुपर्ने एकदम नै आवश्यक छ। जस्तै हामी घरमा एकदम दुःख छ होइन, घरमा तपाईँको मन शान्ति छैन भने तपाईँ घर छाडेर भाग्नुहुन्छ नि, अर्कै ठाउँमा अलि मन शान्त भएको ठाउँमा कुद्छ नि, जान्छौँ नि। त्यो जस्तै हो क्या, जब हामी यो संसारलाई राम्रो खुसीको रूपमा हेर्छौँ नि, तब यो संसारबाट हामी कहिले पनि मुक्ति हुन सक्दैन। त्यसो हुँदा यो संसारलाई एउटा नराम्रो रूपमा, दुःखै दुःखको संसारको रूपमा हेर्न सक्नुपर्छ। तब गएर मात्र तपाईँ यो मुक्तिको बाटोमा जान सक्छ। मुक्तिको बाटोपट्टि तपाईँ अलिकति इन्ट्रेस्ट हुन जान्छ। फर्स्टमा हामी खोर्वी धुङ्गल चिरसम्ब अर्थात् यो संसारको दुःख चाहिँ के रहेछ भन्दाखेरि एकदम एकदम सोटकारीमा बुझ्नु पर्दाखेरि हामीलाई यो मानवको जीवन त पाएछ, यो छ लोकमा सबैभन्दा राम्रो जीवन त पाएछौँ, एकदम फुर्सद भएको, इन्टेलिजेन्ट, हरेक कुरा बुझ्न सकिने। तर यस्तो राम्रो जीवन पाए तापनि सेकेन्ड सेकेन्डमा चाहिँ हामी मृत्युसँग नजिक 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 भएर चाहिँ गइरहेको छ। कुन कुन दिनमा मर्छ, कसरी मर्छ, कसैलाई थाहै छैन है। अब हामी कुन बेलामा मर्छ, कुन तरिकाले मर्छ, त्यो त कसैले थाहा छैन, तर मर्छ एक दिनमा है। तर मरे पनि हामी आगो बालेर चाहिँ नि, दाउरा आगो बालेर चाहिँ त्यत्तिकै सकेर जान्छ नि, खरानीमा परिवर्तन भएर गएको जस्तो भए त आनन्द हुन्थ्यो। मरेर के पनि पछिको जन्ममा चाहिँ नि फेरि लिनुपर्ने होइन, दुःख भोग्नुपर्ने छैन भने त ए मर्यो मर्यो सक्यो, जन्म्यो मर्यो सक्यो। तर हामी त्यस्तो होइन। जसरी मरेर गए पनि पछिको जन्म लिनै पर्छ। पछिको जन्ममा फेरि अहिलेको जन्ममा जस्तो कर्म गरेको छ त्यो कर्मको फल भोग्नै पर्छ। कहीँबाट हामी भन्छौँ नि अब दुःख जिन्दगीभरमा यति दुःख पाउँछौँ कि हामी होइन, दुःख पाउँदा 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 मनमा चाहिँ नि कन्ट्रोल गर्न नसकेर हामी आत्महत्या गर्ने जस्तो कुरालाई अपनाउँछौँ। के सोच्छ भन्दाखेरि यो आत्महत्या गरेर मर्यो भने चाहिँ म यो दुःखबाट मुक्ति हुन्छ होला भनेर बिचरा केही नजानेर आत्महत्या जस्तो काम त गर्छौँ हामीले, तर खासमा भन्नुपर्दा दुःखमाथि दुःख थपिरहेछ क्या। हामी मरेर खरानी जस्तै हराएर जाने, के पनि बाँकी नहराने हो भन्दा सबै मरेर जान्थ्यो, सबै आनन्द है। तर त्यस्तो होइन। के भन्नुभएको छ भनेदेखि बौद्ध शास्त्रले यो मानव आफ्नो आत्महत्या गर्ने जस्तो होइन, फोहोर गर्ने जस्तो काम चाहिँ मान्छेको हत्या गरेको भन्दा ठुलो चाहिँ नि पाप हो क्या। आफूले आफूलाई आत्महत्या गरेको चाहिँ मान्छे मारेको जतिकै पाप चाहिँ आउँछ अरे भनेर चाहिँ हाम्रो बौद्ध शास्त्रतिर छ। त्यसो भएको कारणले गर्दा हामी जति दुःख भए पनि यो मरेर कहिले पनि सक्दैन, पछिको जन्ममा फेरि त्यो फल भोग्नै पर्छ। त्यसो भएको कारणले गर्दा यो मानवताको जीवन पाएर मृत्यु भएर त जान्छ होइन, मृत्यु भएर पनि के पनि सक्दैन। त्यसो कारणले गर्दा दुःख भोग्नै पर्छ हामीले। अब के भन्नुभएको छ भन्दाखेरि होइन, अब हामी यो मानवताको जीवनबाट फेरि मरेर त गयो, मरेर गए पनि यो छ लोकभित्र हामी जन्म लिनै पर्छ। हामीले यो जन्ममा कस्तो कर्म गरेका छ त्यो कर्मको फल त हामीले छ लोकभित्र जन्म लिएर भोग्नै पर्छ। नराम्रो कर्म गरेको छ, धेरै पापहरू गरेको छ भने नरकको होइन, प्रेत लोकमा, यो जनावरको लोकमा चाहिँ जन्म लिएर त्यसको आफ्नै दुःख छ। अहिले हामी त्यसको बारेमा बिस्तारै चर्चा गर्छौँ। दुःख भोग्नै पर्छ। अलिकति धर्म गरेको छ भने मानवको जीवन अनि के भन्छ यो असुर लोक, देवलोकमा चाहिँ जन्म लिएर थोरै दुःख सुख त पाउँछ, तर त्यहाँ पनि दुःखले तपाईँलाई छाडेको छैन, दुःख छ भन्न खोजेको। अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हामी यो संसारमा जति पनि सास फेर्छौँ, जे पनि कर्म गर्छौँ, त्यो दुःखको बिउ हो क्या। त्यसले केही न केही गरेर हामीलाई यो छलोकभित्र जन्म लिएर हामीले दुःख दिन्छौँ नै। जस्तै हामी हिँड्छौँ, हिँड्दाखेरि कति किरा मर्छौँ होइन, खान्छौँ, खाना त त्यतिकै आउँदैन, खेतीपाती गरेर मात्रै आउनुपर्छ। खेतीपाती गर्दा कति किराहरू मऱ्यो होला है, जमिन तलको किरा जमिनमाथि आएर कति मऱ्यो होला, जमिनमाथि बस्ने किराहरू माटोले पुरेर कति मऱ्यो होला है। तब त्यसरी गरेर चाहिँ नि अनि के भन्छ यो बिउ रोप्यो, ठुलो भयो, फेरि त्यो टिप्दाखेरि कति मऱ्यो होला, धान काट्नु पर्यो, पिट्नु पर्यो, त्यतिखेर कति चाहिँ हामीले किराहरूलाई चाहिँ नि दुःख पार्यो होला। त्यसको दुःख हामीले भोग्नै पर्छ। हामी बस्दाखेरि घर बनाउँदाखेरि कति किरा फट्याङ्ग्राहरूलाई चाहिँ मतलब कति जीव जन्तु जीव जनावरहरूको चाहिँ घरलाई लुटेर उनीहरूलाई चाहिँ मारेर बसेको होला, घर बसाएको होला। हामीले कोठाभित्र नि सफा गर्दाखेरि कति किराहरू मरेको होला, आँखाले देखेको नदेखेको। भन्दाखेरि हामी यो मानवताको जीवन जिउँदाखेरि पनि एउटा बाँच्नको लागि हामीले जति पनि क्रिया कर्महरू गर्छौँ त्यो कर्म सबै यही संसारमा जन्म लिनुपर्ने, संसारको दुःख भोग्नै पर्ने खालको एउटा कर्म गरिरहेको छ। यही कुराहरू सम्झेर यो संसार चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा चक्र जस्तै, घुमेर बस्ने, कहिले प्रेतलोकमा जन्म लिने, कहिले नरकमा जन्म लिने, कहिले देवलोकमा जन्म लिने, कहिले मान्छेमा जन्म लिने, त्यो रिपिट भएर बस्छ। एक्जाम्पलको रूपमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि एउटा घ्याम्पो भुम्बा भन्छौँ हामी होइन, जस्तै हामी एउटा गाख्रीको एउटा इक्जाम्पल राखौँ न, गाख्रीभित्र पसेको पुतली जस्तै हो अरे। गाख्री माथि चाहिँ ढक्कन लगाइदियो भने त्यो ढक्कनभित्र लगाएको पुतली न बाहिर उठाउन नसक्छ, जस्ट त्यो गाख्रीभित्र जति उठ्ने ठाउँ छ त्यहीँभित्र उठ्ने, कहिले तल उठ्छ कहिले माथि उठ्छ, तर त्यो गाख्रीबाट माथि उम्किन सक्दै सक्दैन। हामी त्यो जस्तै भइरहेछ अहिले यो संसारमा चाहिँ दुःख भोग्दा भोग्दा यति धेरै दुःख छ कि हामीलाई होइन। तपाईँको भन्नु न, यो बिमारी मान्छेहरू, बुढेसकालमा चाहिँ नि बुढेसकालको दुःख पाएको मान्छेहरूले चाहिँ नि मृत्युले भिख मागेर आउँछ क्या, मलाई म मरोस्, मलाई मर्नु, मलाई काल किन नआएको, मलाई कालले लगोस् भनेर चाहिँ नि प्रार्थना गरिरहेको छ कि बिचराहरू। यस्तो दुःख छ क्या, त्यो भनिरहनु पर्दैन, हामीले भोगेको कुरा हो होइन, हामीले आफैले रियलाइज गर्न सकिन्छ। यो संसारको दुःख भनेको चाहिँ यतिसम्मको छ क्या। यो संसारको सुख चाहिँ कस्तो छ भन्दाखेरि कर्कालोको पात माथिको पानी जत्तिकै, कुन बेलामा खस्छ थाहा छैन, थाहा हुँदैन। कर्कालोको पातमा पानी तपाईँले देख्नुभयो होला नि, थोप्पा त्यहाँ टाँस्दैन क्या, त्यो गुडिरहेको हुन्छ तपाईँको चाहिँ नि बल गुडिया जस्तै, कुन बेलामा थटक्क तर खस्छ थाहै छैन। यस्तो धारिलो डेन्जर, एकछिनमा दुःख सुख पाउँछ, एकछिनमै त्यो दुःखमा परिवर्तन हुन्छ भन्न खोजेको हो क्या खासमा चाहिँ। अब यस्तो सोचेर यो संसार के पनि काम छैन रहेछ, यो संसारबाट म मुक्ति हुन चाहन्छु भन्ने खालको सोच हुनु पर्यो क्या। यो संसारबाट मुक्ति भएर चाहिँ म यही जुनमा बुद्धत्व प्राप्त गर्नको निम्ति ङोन्डोको अभ्यास गर्छु, 3 वर्षसम्म चाहिँ म छाम गर्छु भनेर चाहिँ सोच्नुपर्छ है। अब यस्तै खालकोहरू कुराहरूलाई सोचेर चाहिँ यो मानवताको जीवन त पायो, यो मानवताको जीवन चाहिँ धर्म कर्म गर्नको लागि एकदमै राम्रो अवसर है। यो राम्रो अवसर पाउँदाखेरि चाहिँ मैले चाँडो चाँडो यो ङोन्डोको प्रवचनहरू सुनेर अभ्यास अध्ययन चाहिँ गरिहाल्छु है भनेर चाहिँ सोचिहाल्नुपर्छ। अनि यो छलोकको दुःखबाट मुक्ति, यो छलोकबाट मुक्ति पाउनको लागि एउटै मात्र मार्ग छ, त्यो बुद्ध मार्ग। त्योभन्दा पनि एकदम चाँडो मुक्ति पाउन सक्ने, एकै जुनीमा बुद्धत्व प्राप्त गर्न सकिने मार्ग भनेको त्यो ङोन्डोको अभ्यास, वज्रयानीको ङोन्डोको अभ्यास 3 वर्ष छाम बस्नुपर्छ। त्यो बाहेक तपाईँले कुनै पनि मार्गबाट तपाईँले मुक्ति पाउन सक्दैन है। अब दोस्रो भनेको चाहिँ हामीले यो छलोकको एक एक गरेर दुःखहरू बुझ्नु पर्दाखेरि चाहिँ फर्स्टमा आउँछ नरकलोक। के गरी हामी नरकलोकमा जन्म लियो भने तपाईँको चाहिँ नि कस्तो दुःख छ भन्दाखेरि छाङ्याल गे ढाङ्याल गे, 8 8 कति हुन्छ 16, त्यहाँमाथि अनि स्यालमारी तोङबो के के भन्नेहरू अनि के अरे थाप्नुपर्ने हुन्छ होइन, त्यो बिस्तारै हामी बुझ्छौँ। याङसु थेनम दुजोम द ङुपु ङुपु छेजावा भन्नुभएको छ। त्यहाँ चाहिँ जबसम्म तपाईँको पापको कर्मको फल हुन्छ नि, एउटा तपाईँले कर्म गरेको फल चाहिँ नष्ट हुँदैन तबसम्म चाहिँ मार्छ, फेरि जिउँदो हुन्छ, फेरि काट्ने मार्छ तपाईँलाई, फेरि जिउँदो हुन्छ रे क्या। थिनक भनेको चाहिँ तपाईँको ज्यानलाई चाहिँ नि चिन्ह लगाएर चाहिँ नि काटेर चाहिँ दुःख दिन्छ तपाईँलाई।
दुजम भनेको तपाईँलाई चाहिँ हामी शेर्पाहरूले चाहिँ रिलदोक हान्छ नि, रिलदोक बनाउनको लागि एउटा भाँडो हुन्छ नि, त्यहाँ आलु राखेर माथिबाट हान्छौँ नि, त्यो जस्तै ठुलो भाँडाभित्र जस्तो मान्छे हालेर चाहिँ माथिबाट चाहिँ मान्छेले चाहिँ नि अचार बनाए जस्तै पिनिदिन्छ। ङुबे ङुबे छेसावा एउटा ठुलो फलामको भाँडोभित्र मान्छे हालेर हामीलाई हालेर आगोले चाहिँ नि बालेर चाहिँ नि उकुस मुकुस पालेर पारिदिने क्या। कति चाहिँ दुःख होला त होइन, त्यो ज्वालामुखीको पानी जस्तो ठाउँमा चाहिँ तपाईँलाई त्यहाँ पकाइदिने, यस्तोसम्मको दुःख छ क्या यहाँमा नरकमा। त्यहाँ फेरि जबसम्म तपाईँको कर्मको फल सक्दैन तबसम्म मर्दै मर्दैन क्या। जस्तै मान्छे त थोरै दुःख दियो भने त मरिहाल्छ नि, तर त्यहाँ मर्दै मर्दैन। त दुःखको फिलिङ, दुःखको एउटा पेनफुल चाहिँ फिल गरिरहेको हुन्छ तपाईँ, तर चाहेर पनि तपाईँ मर्न सक्दैन क्या, यस्तो दुःख छ त्यहाँ। त्यसो हुँदा ओहो यो मानवको जीवन पाउँदा चाँडो चाँडो मैले धर्म गरेन भने के थाहा होइन, कुन बेलामा नरकमा जन्म लिन्छ कसलाई के थाहा, थाहै छैन भनेर चाहिँ आत्तिएर चाँडो चाँडो चाहिँ यो मुक्ति हुनुपर्छ भन्ने खालको सोच हुनुपर्छ है। त्यो पछि आउँछ ढाङ्गेल के आछु के सोथाममा छुपुर चाहिँ छुपुर दोल भन्ने छ क्या। आछु के हो सोथाममा चाहिँ आकाशमा तपाईँको घामको नामै छैन, 24 घन्टा बरफ हिउँ परेको जस्तो ठाउँमा अँध्यारो, यति जाडो छ कि तपाईँको फेरि न ज्यानमा लुगा हुनु, जबसम्म तपाईँको पापको फल नष्ट हुँदैन तबसम्म तपाईँको त्यो दुःख भोगिरहन्छ। त्यहाँदेखि दाँत हल्लिने खालको सम्मको के भन्छ यो क्या सोथाममा हुन्छ नि भन्ने खालको हुन्छ नि एउटा, त्यो त के पनि होइन कि त्योभन्दा पनि धेरै छुपुर दुल हाम्रो चाहिँ नि जाडोमा चाहिँ बिस्तारै चाहिँ नि हाम्रो ज्यानमा चाहिँ नि त्यो आउँछ नि, त्यो के भन्छ डन्डीफोर जस्तो ज्यानमा चाहिँ नि बुस बम जस्तो क्या, त्यस्तो बिस्तारै बिस्तारै ठुलो भएर त्यो सबै फुट्ने क्या। जस्तै पानी नभएको खेत कसरी फुट्छ त्यसरी ज्यान चाहिँ जाडोमा फुट्दै जान्छ क्या, पट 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 गरेर छुपुर छुपुर यतिसम्मको चाहिँ दुःख छ क्या त्यो यहाँ नरकमा है। त्यसो कारणले गर्दा के गरी म त्यस्तो जन्म त्यस्तो ठाउँमा म जन्म लियो भने त कस्तो दुःख पाउँछ होला त मलाई, ओहो भनेर चाहिँ आत्तिहालेर चाहिँ चाँडो चाँडो चाहिँ यो मुक्ति हुनुपर्छ है भन्ने खालको सोच हुनुपर्छ क्या। आफूले आफूले इमेजिन गर्नुपर्छ, म के गरेँ, म ल अनफोर्चुनेटली म नरकमा जन्म लियो, यस्तो खालको दुःख पायो भने म के खालको हालत हुन्छ होला त भनेर चाहिँ सोच्नुपर्छ भन्न खोजेको। त्यो पछि के गर्यो तपाईँले यो दुईवटा खालको दुःखबाट मुक्ति भएर तपाईँ भागे पनि त्यहाँबाट होइन, स्यालमारी ढङ्गो भन्ने छ फेरि तपाईँको चाहिँ टाढाबाट हेर्दा कस्तो राम्रो रुख होइन, त्यहाँबाट चाहिँ आफूले मन परेको मान्छेहरूले बोलाएको जस्तो देख्ने, तर के गर्यो तपाईँ त्यहाँ गएर हेर्दाखेरि रुखमाथि चढ्दाखेरि त्यो रुखको पातहरू सबै चक्कु छुरीमा चाहिँ नि परिवर्तन भएर चाहिँ त्यो चक्कुहरू छुरीहरूले तपाईँको ज्यानलाई काटिदिने होइन, अनि चराचुरुङ्गीहरूले तपाईँलाई ठुङ्गेर दुःख दिने खालको चाहिँ नि यस्तो खालको तपाईँको यो आउँछ क्या, दुःख भोग्नुपर्छ। त्यहाँबाट पनि मुक्ति भएर भाग्यो होइन, राम्रो खालको चौर हरियाली चौर देख्छ, तर त्यहाँ गएर बस्न खोज्दाखेरि दुबोहरू सबै त्यो काँडामा परिवर्तन भएर खुट्टा सबै घोजेर खत्तम पार्ने यस्तो छ। भोक लाग्यो, तिर्खा लाग्यो, टाढाबाट अब कति राम्रो पानी, कति मिठो पानी देख्छ, गएर हेर्दाखेरि पानी सुकेको अनि त्यो रगतमा परिवर्तन भएको जस्तो खान नसक्ने खालको त्यस्तो खालको दुःख पाउँछ क्या है। के गरी हामी यस्तो खालको जन्म जिन्दगीमा दुःख जन्म लिएर दुःख पायो भने के हुन्छ होला? आफूले मनपर्ने मान्छे आफ्नो बाउआमा त्यस्तो ठाउँमा जन्म लियो भने हामीले कन्ट्रोल गर्न सक्छौँ? हामीले मतलब त्यो कुरालाई हामीले इमेजिन गर्न सक्छौँ? सक्दैनौँ नि। त्यही भएर चाँडो चाँडो धर्म गर्नुपर्छ है।